सबैलाई हार्दिक नमन गर्दछु। म प्रकाश। अहिले तपाईँ हेर्दै अनि सुन्दै हुनुहुन्छ यात्रा दर्शनमा श्री स्वस्थानी व्रतकथा। कथाको प्रारम्भमा पुष्पाञ्जली। सम्पूर्ण श्रोताले हातमा चन्दन अक्षता फूल लिएर हात जोड्नुहोला। श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरी नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्ति दिव्य स्तवे साङ्गपद मोपमनिषे गायन्ति। यं सामगा ध्यानावस्थिततेन मनसा पश्यन्ति यं योगिनो यशान्त न बिन्दु सुरा सुरागण देवाय तस्मै नमः। श्रीमञ्चन्दन तच्चिचोलालम्बु शुक्लामल्लामारामलिका मालालङ्कृत कुण्डला पविता समुतावली शोभिता सर्वज्ञान निधान पुस्तकाधरा रुद्राचे मालाकरा वाग्देवी वन्दनाभुजे वसन्तु मे त्रैलोक्ये माता चिरम। मुख करोति वाचल पङ्गु लगतिं गिरिमं यत्कृपातमह वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यवजशेषे यस्या पदाक्षमे नारायण कथामिमां नारायण नरकीर्ते नरचैते नरोत्तम देवी सरस्वती व्यासतो जय मुरियत साष्टाङ्ग नमन कृतो स्वस्थानी परमेश्वरी कथा सुधोपमा देवाय तुस्मै विष्टफललेवता श्री स्वस्थानी नमो भगवते नमो। आज 11औं अध्याय लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। एकचित्त भई धैर्य भएर कथा सुनिदिनु होला। श्री गणेशाय नमः। अर्थ एकादशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी भुइँमा परी मूर्छा भई फेरि चेष्टा भयो र सुस्केरा हाली मनले सतीदेवीलाई सम्झी बौलाहा जस्तै भई जहाँ त्यहाँ फिर्न लागे। यस्ता त्रसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव जहाँ त्यहीँ घुमी हिँड्दछन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जितिलियौँ। अब हामीलाई को के गर्न सक्ला? तारकासुरले जाउँ भनी सबै जो जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई लडाईँ गर्न भनी अमरावती गए। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ। त्यसलाई युद्ध गरी जित्नको सक्ला, भागौँ भनी स्वर्गदेखि भागी भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रका इन्द्रादि सहित अमरावतीले स्वर्ग मध्य पातल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। त्यहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आइपुग्नु भएको देवताहरूले देखेर साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ छेउ मृतक छैन, आँखा उघारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्रादि सहित अमरावती लिई त्यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उघारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नगरी सती देवीलाई नै सम्झी हा सती देवी भनी त्यहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। यस्तै तरहले महादेवले शोक गरी 100 वर्ष पर्वत र पृथ्वी गरी भ्रमण गरी हिँड्दा भए। जय श्री स्वस्थानी परमेश्वरी माता। आजलाई 11औं अध्याय यति नै। भोलि 12औं अध्यायमा तपाईहरुको माझमा भेट्ने नै छु। कथाको अन्त्यमा पुष्पाञ्जली। सम्पूर्ण श्रोताले हातमा चन्दन अक्षता फूल लिएर श्री स्वस्थानी परमेश्वरी मातालाई सम्झिनुहोला। पुष्पाञ्जली। ओम उपयन्तु मंगल सफल जकलाय श्रीमान दीन कर किरण निबोधित नव नलिन दल निश्चय निभीषण श्रीकृष्ण काले वर्षन्तु प्रजने पृथ्वी सन्यासालिनी देशोच्छे शोभरितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिन सन्तु पुत्रिन सन्तु प्रौटिन निर्धना साधना सन्तु जीवन्तु शारदा सतम। दैवं गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति ततत्र यथा चुदो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारा तुषारा हरधवला या शुभ वृत्ता वृत्ता या बिण्डदण्ड मण्डिकरा या श्वेत पञ्चासना या ब्रह्मा चतुर्शङ्कर प्रविदे विदे सदा वन्दिता सामा पातु सरस्वती भगवती निसजगाया कायेन वाचा मनसा दिवाय बुद्ध्यमानानो वा निश्चिते प्रकृति स्वभावतम् अनयचेतसा भस्या करोमि यदल्प सकलं परमे नारायणेति समर्पित तत्र अनेचेतसा वत्सा जुसुत यच कथामिमं समर्पयामि तसर्थं स्वस्थानी परमेश्वरी नमः। जय श्री स्वस्थानी परमेश्वरी माता। श्री स्वस्थानी परमेश्वरी माताले सबै सबैको कल्याण गर्नुभएको होस् भन्दै आजलाई यति नै। भोलि 12औं अध्यायमा भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्कार।